जय
साथीहरूको
जय श्रीराम।
आज साथीहरूको कुरा सुन्दै थिएँ, आज साथीहरूको कुरा सुनिरहेको थिएँ होइन, हेर्दाखेरि अचम्म लागिरहेको थियो, यो के को रोइलो चलिरहेछ, किन चलिरहेछ, के को लागि चलिरहेछ बुझ्नै गाह्रो है। अब हिजो तपाईँ हामी सबैलाई थाहा छ होइन कि एकजना साथीले भन्नुभयो म मेरो 1800को WACC छ, मलाई गाह्रो भयो, सरले लिइदिनुहोस् ल ठिक छ आउनुहोस् दिइहाल्नुहोस्, केही फरक पर्दैन भनेर भनेको त होइन। उहाँ आउँदा चाहिँ 2000मा मलाई दिनु, 2000 गरिदिनु पर्यो भनेर बोल्न थाल्नुभयो। मैले भने हेर्नुहोस् जे कुरा गरिएको छ भन्दा माथि चाहन्छु होइन। अब त्यो कुरालाई लिएर मान्डुले कहानी लेखेछ, तपाईँहरूले हेर्नुभयो होला होइन, कि लगानीकर्ताहरू मरे होइन, अनि अस्ति बढ्यो भनेर।
मैले यही कुरा सोध्न चाहेँ।
एकछिन है साथी, बोलिरहेको छु, बोल्न कम्प्लिट गर्न दिनुहोस् अलिकति होइन। सो अस्ति एउटाले घट्दा न्युज लेख्ने, एउटाले बढ्दा चाहिँ बढ्नुपर्छ कि घट्नुपर्छ कि उहाँहरूले तोकिदिनुपर्छ? मैले बुझिनँ कि यो मार्केटमा सांसदले भनेर घटाइदिनु पर्ने छ कि मिडियाले भनेर बढाइदिनु पर्ने छ कि होइन। यहीँ बसेर दिनरात हाम्रै क्लब हाउसमा सुन्ने सम्पूर्ण ठुला मिडियाका कामै यही भइसक्यो हुन चाहिँ होइन। अब मिडियामा केही बौद्धिक स्तरको त कुरा केही पनि लेखिन्न, तर त्यस्ता कुराहरू लेखिन्छ। आज मैले सोधिरहेको थिएँ साथीहरूलाई, मेरो र अर्को एउटा लगानीकर्तामा के फरक छ र, के फरक छ भनेर म खोजिरहेको थिएँ। तपाईँहरू यहाँ जति पनि लगानीकर्ताहरू हुनुहुन्छ, तपाईँहरूमा र ममा के फरक छ र त्यस्तो के जहिले मलाई टार्गेट गर्ने, चाहे सांसद होस्, चाहे मिडिया होस्, चाहे नियमका निकाय होस्, गजबको कुरा होइन। ल ठिक छ, केही छैन, गर्नु दिउँ होइन। यिनीहरूको रोजीरोटी चल्छ भने राम्रो छ, केही फरक पर्दैन होइन। तर होइन, यो मार्केट यो हिसाबले कहिलेसम्म चल्छ, कहिलेसम्म? यहाँ क्लब हाउस आउँछौँ, क्लब हाउसमा पनि यहाँ रोइलो चलिरहेछ होइन। मेरो त्यहाँ महाराजाको दरबारमा बोल्न दिएन रे होइन, क्वेसन गर्न दिएन रे। क्वेसन गर्न दियो भने त्यसको आन्सर दियो भने दिपेन्द्रले यो बोल्यो रे। के गर्ने त अब? बोल्ने जुन एउटा बेसिक फन्डामेन्टल राइट छ त्यो नै खोज्ने गरी सबै ठाउँ कमेन्ट हुन्छ होइन। अनि मलाई यो अचम्म लगानीकर्ताहरूले पाउने हेर्नै नपाउने भने आज म हो भोलि कोही अरू हुन्छ, केही फरक पर्दैन होइन। लागि कसरी होइन? अब हाउस त उनीहरूले पनि चलाइरहेछन्, अरूले पनि चलाइरहेछ। अब त्यो यल दरबारको गुन्डा गरेर चलाउनुहुन्छ, त्यहाँ पनि हामी 100 जना पुग्छौँ जहिले होइन। अब तपाईँ हेर्नुहोस् होइन, आँखा नहेरी स्टक बढाएपछि अहिले रुँदै महाराजा के बोल्या हो, के लेख्या हो, कति बुद्धि छ। स्टक मार्केटमा आएको जुम्बा जुम्बा 4 दिन भएको छैन होइन, अलिकति बुद्धि छैन, लेख्नेलाई पनि छैन, बोल्नेलाई पनि छैन, भवन पुग्नेलाई पनि छैन। भनेपछि अब राम्रो भइरहेछ। के राम्रो भइरहेछ भने यिनीहरूको बौद्धिक स्तर कहाँसम्म छ भने यही हाम्रो क्लब हाउस सुन्ने र आफ्नो धारणा र आफ्नो स्पेक्ट्रम बनाउने यो र राम्रो छ। मलाई राम्रो लागिरहेछ कि आज हाल्यो हरेक कुरा इज रिभल्भली सबै कुरा मेरो अगाडि पछाडि घुमाइरहेछन्। ठिक छ, गरौँ, यिनीहरूको घर चल्छ यसबाट भने गरौँ, केही छैन।
होइन? र यसरी नै चल्छ र गरौँ, केही छैन। यो क्लब हाउसमा जसले जे जे बोलेका छन् सबै रेकर्डेड छन्, चाहे अरू हाउसमा होस् चाहे यो हाउस। मैले त डिस्क्लेमर सधैँ दिएको छु, आज पनि दिन्छु। मैले बोलेको गरेको कुराहरूमाथि कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला, मात्र मैले आफ्नो एक्सपिरियन्स सेयर गरिरहेको छु। तपाईँहरूले त दिनु पनि भएको छैन साथीहरू, होइन? र प्रफिट हुँदा यता एउटा जिब्रे, प्रफिट नहुँदा उता गएर अर्को जिब्रे। मलाई त यो कुराहरू हेर्दा कहिलेकाहीँ यी लगानीकर्ताहरूको कुरा सुन्ने लगानीकर्ताहरू कस्ता होलान् र यहाँ कसलाई बोल्न दिएको छैन, यहाँ कसलाई बोल्न दिएको छैन जस्तो लाग्छ कि। Every person is given chance here है। कोही यस्तो छैन जसलाई यहाँ तपाईँको बोल्न दिएको छैन। अब हरेक मान्छेको आफ्नो बानी हुन्छ, कहिलेकाहीँ सुशीलजी रिसाउनुहुन्छ, तर एउटा परिवारमा कोही रिसाउने हुन्छ, कोही हाँस्ने हुन्छ, कोही बौद्धिक स्तरको हुन्छ, त्यसरी सोच्नु पर्यो नि। हामी एउटा परिवार हो भने हामीले हरेकको एकअर्काको कुराहरू राम्रो कुरा लिन सक्छौँ भने त्यसको कुरा पनि सक्नुपर्छ, मलाई जस्तो लाग्छ है साथीहरू। बाँकी कुरा त हजुरहरू मभन्दा बढी जान्नुहुन्छ, तर यो अवस्था ठिक होइन है मार्केटको लागि, त्यति म जान्दछु। सो त्यसले मैले टपिक राखेको, घटे पनि रुने, बढे पनि रुने, गर्ने के? कहिले सांसद रुने, कहिले मिडिया रुने, गर्ने के? यसको बारेमा पनि अलिकति उपायहरू मिडियाले लेखिदियो भने हामीले अनुसरण गरेर स्टडी गर्नको लागि हुन्छ।
दाइ जय सियाराम।
जय सियाराम अजयजी।
दाइ मेरो कुरो जे भएको छ जसरी भएको छ नि दाइ, जे कुरो हुन्छ राम्रैको लागि हुन्छ क्या दाइ। झन् हाम्रो त पर्छ दाजु, झन् राम्रो भएको छ यसले गर्दा। किनभने मान्छेले त भोलिको दिनमा अप्ठ्यारो पर्दाखेरि दिपेन्द्र अग्रवालले त पैसो त फिर्ता त दिँदो रहेछ नि त बिचरा, त्यसको गरिबी देखेर मैले त भन्थेँ एउटा क्लब हाउसमा छिरेको थिएँ, बिचरा उसलाई अप्ठ्यारो परेको थियो, अप्ठ्यारो परेको अवस्थामा उसलाई त्यो हिसाबले हिसाब गरेर 1800 रुपियाँले उसले पैसा पायो। अरू कसैले ग्यारेन्टी लिएर दिन सक्छ कुनै सेक्टरमा गएर? यो पनि एउटा सेवा हो, सेवाको काम पनि गरिएको छ, कमाइया पनि छ, सेवाको काम पनि गरिएको छ। यसमा कसैले रोइलो गर्न पनि जरुरी देखिँदैन दाइ। किन भन्नुहुन्छ भने तपाईँ जहाँ हुनुहुन्छ, तपाईँले जुन हिसाबले गर्नुभएको छ, यो मान्छेले धेरैले बुझेको छ। जसले गरिरहेछ र जसले बोलिरहेछ दाइ, ती मान्छे भनेको तपाईँले जति राम्रो गरे पनि हुँदैन, जति नराम्रो गरे पनि हुँदैन, त्यसलाई नराम्रै गरे पनि हुन्छ, केही फरक पर्दैन। तर जसले राम्रो मनले दाइलाई राम्रो तरिकाले सोचेर दाइले बोलेको समय 2 घन्टा 4 घन्टा यो क्लब हाउसमा आउन, हजुर आउने बित्तिकै खोल्ने बित्तिकै दरार खोल्ने बित्तिकै कुदेर आउन, यहाँ जतिजना आएको छन् नि यी त्यसै आएको छैन दाइ, तपाईँलाई फलो गरेको छ, तपाईँलाई राम्रो मनले सोचेरै आएर राम्रो लगानी गरेको छ। जसले लगानी पनि गरेको छैन, जसले केही गरेको छैन, जसलाई मसला चाहिएको छ, त्यो हिजोको कुरो पनि मसलै पठाएको दाइ तपाईँकोमा, तर उनीहरूले अर्को तरिकाले पठाए। तर न्युज भनेको एक बनाएको छ दाइ। जे अब आज राम्रो पनि भएको छ मार्केट, उनीहरूलाई एउटा थप्पड पनि भएको छ यो दाइको तर्फबाट। दाइले भएकेर उसलाई अर्को जवाब दिनुहुन्छ भन्ने कुरो उनीहरूको सोच थियो। दाइले हृदयको साथमा यति मिठो जवाब दिनुभयो उसलाई, यस्तो टक गर्नुभयो उहाँसँग होइन, वान टु वान टक गर्नुभयो, उहाँको कुरा राखिदिनु भयो। जसले बोल्न पाइन भन्छ त्यसलाई त सबक त भयो नि त, किन बोल्न दिँदैन रहेछ त दिपेन्द्र अग्रवालले महाराजाको दरबारमा भनेको? कहाँ दिएका छैन र? दिएका मान्छेलाई त समस्या भएको मान्छेलाई त आउनुहोस्, तपाईँलाई समस्या छ भने 1800ले लिएर जानुहोस् पनि भनिदिनु भयो 6 महिनापछिको लागि। त्यो कुरो कारणले गर्दा दाइ यसमा हामी केही हुने कुरो छैन, यी दाइलाई अल्मलाउने काम गरे हो दाइ। त्यसमा तपाईँ निर्धक्क भएर आफ्नो तरिकाले तपाईँ लाग्नुहोस्, पक्का पनि हामी अगाडि बढ्नेछौँ दाइ। जय सियाराम।
धन्यवाद अजयजी। तर मलाई एउटा कुरा अझै लाग्यो, आज मैले बिजमाण्डुको न्युज पढिरहेको थिएँ, त्यसमा के भाषा कुन सेन्स लगाउन खोजेको हो भने हिजो क्लब हाउसको उहाँले पुरै घटना लेख्नु भएको छ, उहाँले तल बसेर सुन्नु भएको छ, आज पनि सुन्दा हुन्छ, आजको पनि भोलि न्युज लेख्नु होला, केही फरक पर्दैन हामीलाई हुन चाहिँ होइन। तर मलाई अचम्मै एउटा कुरा के लाग्छ भने मैले उहाँ सबैलाई 1800मा म किनिदिन्छु भन्ने भाष्य उहाँले लेख्नु भएको छ कि त्यहाँ। मैले त 1800मा किनिदिन्छु भन्ने भाष्य त थिएन।
उहाँ साथीले के भन्नु, म सानो लगानीकर्ता, मलाई 200 किताले मलाई 1800 रुपियाँको WACC छ, मलाई गाह्रो भइसक्यो, सो हजुरले मलाई 6 महिनाको लागि यो गरिदिनु भयो भने मलाई राम्रो हुन्थ्यो। त्यति हो कुरा मैले बुझे अनुसार है। सो मैले के भने, ल ठिक छ आउनु होला नि अफिस, के भएर, यही त कुरा हो। मैले यो त भनिनँ तपाईँहरूले जुन रेटमा पनि किन्नु 1800मा म किनिदिन्छु भन्ने त भनेको छुइनँ होइन, मैले उहाँको लागि।
त्यो पनि भनेको छैन दाइ। तपाईँले भन्नुभएको हिसाबमा म तेरो यो कुरालाई म यति पुऱ्याइदिन्छु भन्नुभएको छैन। हजुरले एउटा प्रिडिक्सन गर्नुभएको छ, प्रिडिक्सन अनुसार हजुरको एउटा टार्गेट हुन्छ, त्यो टार्गेटमा तपाईँले बोल्नु भएको छ, त्यो टार्गेटमा पुग्न पनि सकिन्छ, पुग्न पनि सकिँदैन। जसलाई इच्छा लाग्छ ऊ हिँड्ने, जसलाई इच्छा लाग्दैन ती छोडेर हिँड्ने हो। यसमा बढ्यो भने चाहिँ तपाईँलाई कसैले ल्याएर दिएको छ र 375मा किनेको एनएफएसी 1100मा र 1500मा बेचेर आएका छन् जुन रोइलो गर्नेहरू, तिनीहरूले तपाईँलाई के फिर्ता दिएको छ र पैसा कुनै खातामा पठाएको छ र दिपेन्द्र अग्रवाल फाउन्डेसनमा पैसा हालिदिएको छ र त्यो त गोजी भरेको छ नि त।
ती छोडेर हिँड्नेहरू त सबै पछुताउने हो नि पछि।
अनि अहिले माथि गएर किनेर 2100 2200मा, 2100 2200मा गएर किन्ने, अनिखेर त्यहाँबाट किनेको चाहिँ अनि घट्यो भने चाहिँ दिपेन्द्र अग्रवालको हुने, बढ्यो भने चाहिँ तिनीहरूको घर परिवार चल्ने हुने यहाँनिर त्यो हुँदैन सर दाइ, त्यसरी गर्नु पनि हुँदैन। कुनै पनि हालतमा एक रुपियाँ पैसा नि फिर्ता दिनु हुँदैन तिनीहरूलाई, जुन अवस्थासम्म त्यही अवस्थामा छोडिदिनुपर्छ दाइ। तपाईँ धेरै उदारवादी।
अनि अर्को कुरा मैले एउटा राखेँ होइन, हाम्रो यो रुममा बोल्न पाउँदैन भनेर कुन चाहिँले भन्नु थाहा छैन होइन। हरेक रुममा 100जना मान्छे हुन्छन् होला, हाम्रो स्पिकर प्यानलमा 100-150जना मान्छे हुन्छ, कहिलेकाहीँ कन्ट्रोलै गर्न गाह्रो भइरहेको हुन्छ, सबैले कुरा राखिरहेको हुन्छ होइन। अब आएर अनसन्ट बोल्छ भने त त्यो अलग कुरा, नभए आफ्नो कुरा सबैले राख्न पाइरहेको हुन्छ, जतिले ह्यान्ड रेज गरिरहेको छ सबलाई माथि तानिरहेको हुन्छ हामीले सधैँ नै।
होइन हाम्रो
सर यस्तो क्या, अर्को ग्रुपमा सर मैले कुरा राखेँ है, अरू ग्रुपमा रक्सी खाएर ए जेपिटी बोल्न पाइन्छ, यो ग्रुपमा पाइँदैन, इन पेसेन्ट इन डिसिप्लिनमा जो पनि बस्छ यो ग्रुपमा, त्यही भएर नि अरूलाई जेलस भएको हो क्या मेन भनेको।
100जना हामी ग्रुपमा बसेका छौँ, 100देखि 150जना बसेका छौँ हामी यहाँ।
होइन, हिजोको केसमा हाम्रो त्यो पाण्डेजी एकवटा कुरा राखेँ है सर मैले।
हेर्नुहोस् त, एउटा हल्ला छ छैन नि, एउटा हल्ला छैन, केही छैन, शान्त छ, डिसिप्लिनमा बसेको छ। र हामी अरू ग्रुपमा गएर हामीले कहिलेकाहीँ केही विषयमा फाइनेन्सको विषयमा नराम्रो कुरो गरेर दुई शब्द बोल्दा बोल्दै हामीलाई काटेर तल झारिदिन्छ त। त्यो त हामीले यहाँ गरेको छैनौँ त, हामी त कति ठाउँमा त बोल्नै नपाएर फर्केका छौँ। फाइनेन्सको गुन्डै यसको निचे झारो भन्छ, तल झारिदिन्छ त हामीलाई त, हामीलाई बोल्नै दिँदैन त। त्यो त हामीले यहाँ गरेको छैनौँ। बोल्ने मान्छेलाई त, माथि आउने मान्छेलाई, देखेको जतिलाई, भएको समय जतिलाई, उहाँहरूकै लागि त दाइले अब दिनभरि पनि के अरे नेप्से चलाएर बस्ने, दिनभरि टिएमएस चलाउने, रातभरि आएर 12 बजीसम्म त उहाँलाई गफ दिन सक्नुहुन्न नि त। सीमित श्रोताले ठाउँ पाउँछन्, तिनलाई हामीले दिएकै छौँ। बोर्डमा बस्दाखेरि तल हात उठाएर अब भोलिपल्ट यहाँ तल लेखेका कुरालाई नै हामीले दाइसँग कुरा राखिदिएकै छौँ, होइन र भने त्यसमा त कुनै चुज गर्नुपर्ने।
होइन, हिजोको केसमा त्यो हाम्रो जुन पाण्डेजी जो देखि नै यसको विषय, यो विषयमा चाहिँ कुरा गरिरहनु भएको थियो है। मैले त सब कसले याद गर्नुभएको छैन। म किन्ने दिन पनि मैले 2250मा किने, आज घटो के होला भनेर उहाँ आत्तिँदै कुरा गरिरहन्थ्यो। प्रत्येक दिन त्यो कुरालाई चाहिँ यो निष्कर्ष निकाल्नु भयो। आजदेखि अब उहाँको टपिकै क्लोज भयो होइन। तर उहाँले चाहिँ डे वानदेखि हिजोसम्म प्रत्येक दिन तपाईँले याद गर्नुभयो भने उहाँको कुरा चर्चा भइरहेको थियो, उहाँले कुरा निकालिरहनु भएको थियो।
अहिले नबुझ्ने एउटा कुरो चाहिँ के हो भने एसडिएल 7000बाट घटेर अहिले 1300मा कुद्दैछ। 3000 इन्डेक्स 3200 इन्डेक्स हुँदाखेरि 3 वर्ष अगाडि किनेको 7000मा किनेको मान्छेको 145% बोनस खाँदा पनि साउ पुगेको छैन, खोइ त्यसो गरेको छैन नि त। अनि जब एनएफएस 400-500 हजार रुपियाँ घट्दाखेरि चाहिँ के खान रोइलो गर्नुपर्ने, त्यो पनि बुल मार्केट चल्दैछ, भोलि फर्केर जान सकिहाल्छ नि माथि।
तर यो पनि आज चाहिँ उसले कति 20 सालले हालेको न्युज थियो के अरे होइन, 7000 भन्दा घटेर यति पुग्यो।
त्यो कसले हालेको थाहा छैन। मेरै छेउको साथीले एसडिएल तपाईँको 7000मा किनेको छ एसडिएल। अहिलेसम्म बिचरा 3 साढे 3 वर्ष भयो, तिमीहरूको लागि त बुल आयो, हाम्रो लागि त बुल पनि आएको छैन, बियर पनि आएको छैन, साउ पनि उठाएको छैन, केही पनि उठाएको छैन, अझै 40-50% घाट र भन्दै थियो होइन। अब उसले चाहिँ कहाँ गएर रोइलो गर्ने त? अब एसडिएलको रक्सी त्यसको कसले क्षतिपूर्ति दिन्छ? त्यस्तो हुन्छ कहीँ दुनियाँमा? बढ्छ घट्छ, त्यो त स्वाभाविक प्रक्रिया हो नि। बजार हो एउटा, बढ्ने क्रम हुन्छ, घट्ने क्रम हुन्छ, बढेपछि घट्छ, घटेपछि बढ्छ।
तर मैले देख्दाखेरि चाहिँ अब एकजना डुब्ने, एकजनाले चाहिँ अलिकति डुबेपछि अर्कोले फाइदा खाने हो जस्तो लाग्छ है मलाई चाहिँ। सबैले फाइदा खाने भन्ने त हुँदै हुन्न जस्तो लाग्छ है मार्केटमा।
सबैले खायो भने फाइदा खायो भने त बुलै आएन नि त सर, सकिगयो नि। यहाँ त दिमाग लाउने मान्छेले कमाउने हो, दिमाग नलाउने मान्छेले गुमाएर हिँड्ने ठाउँ हो सेयर बजार भनेको, जोखिमको क्षेत्र हो।
अजय दाइ, तपाईँ गलत, सबैले
दाइले बारम्बार भन्नु,
होइन, त्यो सबैले कमाउन सक्छ।
फाइदा खाँदा बुल नआउने होइन दाइ, सबैले फाइदा खाँदाखेरि सुपर बुल आउने हो दाइ।
बुलमा सबैले कमाउँथ्यो, बियरमा सबैले गुमाउँथे।
कुरो बुझ्नुभयो अझै दाइ? सबैले फाइदा खाँदै जाने हो भने सुपर बुल आउने हो दाइ, बुल मात्रै होइन। बुल भनेको चाहिँ एउटाले फाइदा खाने।
अनि त्यो बुल माथि पुगेर किन्ने त, बुल माथि पुगेर किन्ने त फेरि तलै झर्ने त हो नि फेरि पछि।
ए त्यस्तो हुँदैन, इन्डियाको इन्डेक्सै झरेको छैन अहिलेसम्म। अब अहिले अल टाइम हाई हाई गएको गइछ। हिजो पनि दिपेन दाइले भन्दै हुनुहुन्थ्यो 10 वर्षको इतिहासमा अल टाइम हाई त सुपर बुलमा गइरहेछ।
त्यो त हो,
हाम्रो चाहिँ बुल बियर बुल बियर भनेर कन्सेप्ट सुन्नु न, यस्तो नि सर, होइन तपाईँ हाम्रो कन्सेप्टमा पुराना लगानीकर्ताले के भरिदिएका छन् भने 1.5-2 वर्ष चाहिँ बुल चल्छ, त्यसको 3-4 वर्ष चाहिँ बियर साइकल चल्छ, अनि यो साइकलमा चाहिँ बजार चल्छ है भनेर चाहिँ मान्छेले हाम्रो कन्सेप्टमा छिराइदिरहेछन्।
त्यो त हो, तर हाम्रो नेपालको मार्केटलाई चाहिँ बाहिर अलिक तुलना गर्न मिल्दैन कि जस्तो लाग्छ है मलाई चाहिँ है। तपाईँहरूलाई कस्तो लाग्छ?
अनि हामी के छौँ, हामी त्यही कन्सेप्टमा छौँ। 1-1.5 वर्ष चाहिँ बुल चल्छ, त्यस पछाडि बियर साइकल चल्छ, अनि फेरि बुल साइकल आउँछ भन्ने कन्सेप्टको कारणले गर्दाखेरि हामीले चाहिँ छिटो छिटो छोटो छोटो समयमा प्रफिट बुकिङ गरिरहेको छौँ। हामीले अहिलेसम्म सुपर बुलको सोचाइले अवधारणा लिएर हामी अगाडि बढ्न सकेका छैनौँ के। 300मा किनेर 400मा फालिरहेको छौँ हामीले, 300मा किनेर 1000भन्दा माथि फाल्छौँ भनेर स्ट्रङ होल्डिङ गरेर बस्न सकिरहेको छैनौँ नि त हामी। त्यही भएर बुल हाम्रो सस्टेन भइरहेको छैन नि त, त्यो पो त कुरो त।
मैले चाहिँ हाम्रो नेपालमा बुल मार्केट देखेको भनेको चाहिँ एउटा त्यही युनिलिभरको देखेँ है, अरू त कुनै पनि देखिनँ कि। युनिलिभरको चाहिँ बुलै बुल मात्रै देखेँ होइन, कहिले घटेको त्यस्तो त्यो हुन्छ नि, सधैँ बुलमै देख्यो, अरू त सबै घटबढ त भइहाल्छ त्यो त है।
दिपेन्द्र दाई, म अलिकति फरक विचार राखौँ।
हजुर भन्नुहोस् न सर, सबैको लागि हो, भन्नुहोस्।
लेख्नु भएको छ, घटे पनि रुने बढ्ने पनि रुने, कहिले सांसद कहिले मिडिया। अलिकति मलाई चाहिँ लागेको चाहिँ यो यस्तो तपाईँमाथि एट्याक हुन जुन भइरहेको छ, यो चाहिँ तपाईँ आफैले दिनुभएको हो कि जस्तो लाग्छ त्यो स्थान। किनभने अब हुन त धेरै स्टकहरूमा अब अपरेटरहरू लागेका हुन्छन्, कर्नरिङै गरेका हुन्छन्, तर कस्तो भने उनीहरूले साइलेन्टली गरेका हुन्छन्, त्यही भएर मिडिया सांसदहरूले उनीहरूलाई अट्याक गर्न पाउँदैनन्। तर तपाईँले चाहिँ अब यसरी खुलेआम क्लब हाउसमा भनिराख्नु भएको छ होइन, कति यो एनएफएस 5000 पुऱ्याइदिन्छु भन्नुभएको छ, अस्ति त अझ 3000 पुऱ्याइदिन्छु एक हप्तामा फाइनेन्स एनएफएस, अनि 1000 तल पाइँदैन भन्नुभएको थियो, तर त्यो चाहिँ भएन। त्यही भएर तपाईँमाथि यस्तो अट्याक भएको हो कि जस्तो लाग्छ। यो के हो, यही हो कि कसो होला दाइ?
सरोजजी, मैले कहिले पनि भनेको छुइनँ 5000 पुर्याइदिन्छु वा 3000 पुर्याइदिन्छु। मेरो आफ्नो टार्गेटहरू छन्। साथीहरूले सोध्छन् तपाईँको कति टार्गेट छ भने मैले 5000, 10,000, 50,000 राख्न पाएँ नि मेरो टार्गेट। त्यो रियलिस्टिक हो कि होइन त्यो मेरो लागि हो नि।
तपाईँले त
मसँग मेरो जुन सेयर छ त्यो म 5000 पुगेपछि बेच्छु भन्न त पाएँ नि, त्यसमा त के ठुलो कुरा हो र। र अर्को कुरा आकलन त हो होइन कि 2 हप्तामा मार्केट यसरी नै चल्यो भने 1000 तल पाइँदैन, तर मार्केट पनि फिर्ता आयो, करेक्सन पनि लामै आयो, साइडवेज पनि देखि नै रहेको थियो होइन। अब यो बोल्नै नपाउने हो र, किनभने सबैले बोलिरहेछ भने म चाहिँ कुन चाहिँ, म कसरी अरू लगानीकर्ताहरूबाट अलग छु भन्ने कुरा बुझ्न आज खोजिरहेको थिएँ। म तपाईँहरूभन्दा अलग कसरी छु? तपाईँले बोल्दा न्युज नबन्ने, मैले बोल्दा न्युज किन बन्ने भन्ने कुरा सोचिरहेको।
हजुर खेलाडी हो नि त।
हजुर सर त सर र हामीमा त धेरै फरक छ त दाइ, तपाईँ र हामीमा त।
खेलाडी त सबै हो नि, कसरी फरक छ भन्नुहोस् न।
ल तपाईँले अब त्यत्रो अर्बौँ लगानी गर्नुहुन्छ, अब हामी लाखमा खेल्छौँ।
होइन दिपेन्द्र दाई, यस्तो हो हजुरले
अब अभियसली मैले र तपाईँले एनएफएस 5000 भन्यो भने त तपाईँलाई विश्वास गर्छ नि।
ए बाबा, पैसाको कुरा सुन्नु नि सर, पैसा भनेको कुरा त तफसिलको हो नि। कसैले कोही 1000 रुपियाँ लिएर आउँछ मार्केटमा, कोही 1 लाख, कोही 1 करोड, कोही 1 अरब, कोही 1 खरब, त्यही त होला, त्यति त होला होइन।
हाम्रो नेपालमा चाहिँ कस्तो छ भनेदेखि अब 1
तर
साथी
अर्ब 2 अर्ब लिएर आउनेले चाहिँ त्यो 1000 2000 ल्याउनेलाई त काँचै खाइदिने हो नि त फेरि।
एकचोटि कुरा साथीहरू बोलेर भ्याएपछि अनि बल्ल कुरा राख्नु ल, डबल कुरा नराख्नु ल साथीहरू, सरी।
म चाहिँ मेरो क्वेसनको जवाब वेट गरिरहेको छु है।
मैले यही त हजुर के भन्नुभयो राजजी?
हजुरले जहिले पनि हाईमा खानुहुन्छ, लोमा फाल्नुहुन्छ, यसरी हजुरलाई घाटा हुन्न र भन्ने मेरो एउटा क्वेसन है, कुनै पनि स्टकहरू।
राजजी, म एज ए ट्रेडर आफूलाई एउटा टाइम पिरियडमा हेर्छु कि जसरी 3 महिना, 6 महिना, 1 वर्ष त्यसरी हेर्ने हो कि हामीले एज ए ट्रेडर।
सो आज मैले 50-60 रुपियाँ घाटा खाएँ वा 100 रुपियाँ घाटा खाएँ भने त्यो म्याटर गर्दैन। म्याटर के गर्छ भने एन्ड अफ the period, 3 महिनाको पिरियड वा 6 महिनाको पिरियड जब सकिन्छ त्यस बेला मैले नाफा खाएँ कि प्रफिट गरेँ, त्यो म्याटर गर्छ कि राजी। सो त्यसरी हेर्छु म। हजुरले जसरी भन्नुहुन्छ एभ्रिडे त्यसरी म हेर्दिनँ। हो, नोक्सान भइरहेको हुन्छ, तर फेरि मैले भने नोक्सान भए पनि म रोइलो चाहिँ गर्दिनँ, फाइदा भए पनि एकदम यहाँ
त्यस्तै लागेर हो नि त। त्यत्रो अब तपाईँको जतिको लगानी त अब त्यो पोसिबलै भएन हाम्रो। अब त्यही भयो नि अब त्यो 30-40 लाख जति चाहिँ लगाएको छु है सेयर मार्केटमा है, के हुन्छ के हुन्छ डर पनि लाग्छ कहिले काहीँ त है। अब कस्तो अब यो फाइनेन्स सेक्टरमा अलिक बढी छ क्या फेरि मेरो। अनि मैले बेच्न चाहिँ बेचेको छैन फेरि। अनि त्यही सुनिरहेको हुन्छु। अब अहिले त मैले लगानी गरेकोबाट त अलिक बढेकै छ, म त प्रफिटमै छु है, मलाई त केही त्यस्तो कुरोमा चिन्तै छैन। अनि अझै धेरै खाउँ अझै धेरै खाउँ भन्ने भइरहेको हुन्छ कि नि त।
हजुर सर।
अनि नबेचे पनि अब यहाँ सबै यहाँ आएर सुनिरहेको हुन्छु, म सधैँ तल बसेर सुन्थेँ, यहाँ माथि आएर बोल्न त्यति अलि आज चाहिँ पाएँ मैले, नभए त्यति नपाउने।
कि अरू दिन पाउनु भएको थिएन?
अँ, मैले फर्स्ट टाइम बोलेको, मैले
पाउनु भएको थिएन कि बोल्न पाउनु भएको थिएन कि बोल्नु भएको थिएन, फरक छ नि।
बोलेको पनि थिइनँ, बोल्न नपाएको पनि थिएँ, दुइटै। तर कस्तो त्यो रमाइलो लाग्यो आज चाहिँ। तर जस्तो जे भयो नि मार्केटको कुरा भनेको कसैलाई थाहा हुन्न है, हुन त अब सबैले आफूले अब त्यो जति धेरै बायर्सहरू आए त्यति बढ्ने हो, त्यही मैले त्यति बुझेको छु। मैले त सेयर मार्केट बुझेर छिरेको नि होइन, यत्तिकै एउटा इन्टरभ्यू हेरेको थिएँ तपाईँको मैले, अनि त्यहीँबाट अनि हो सेयर मार्केटबाट पनि हुन्छ कि क्या, म बाहिर छु क्या फेरि, अनि बाहिर भएको कारणले गर्दा अब यो पैसा कहाँ लगाउने भइरहेको थियो पहिलाबाट, अलिअलि आफूले कमाइन्छ नि त।
हजुर।
अनि सुरु सुरुमा त फिक्स डिपोजिटमा राख्ने यताउता भइरहेको थियो, अहिले त डाङडुङ यो ऊ नै छैन नि त, इन्ट्रेस्टै केही दिँदैन अहिले त ब्याङ्कले पनि।
मार्केटमा।
अनि त्यही भएर यतातिर हालौँ भनेर हालियो, फाइदा पनि फाइदै छु, त्यही पनि अझ चाहिँ अब बेचौँ कि राखौँ कि कस्तो त्यो दोधारमा छु के। अनि मलाई कस्तो तपाईँलाई सोध्न मन लागिरहेको थियो, अब के कतातिर लगानी गर्दा राम्रो होला भनेर त्यो सोध्न चाहिँ मन लागिरहेको थियो, त्यही भएर।
आज जिएफसिएलमा के भयो?
अनि केही बोलियो भने त्यसपछि त्यसलाई त्यो कुरालाई आधार बनाएर मलाई नै ठोक्ने।
हेलो।
कति सजिलो भएको छ साथीभाइहरूलाई,
हेलो, दिपेन्द्र दाइ
यहाँ ठ्याक्कै
सफ्ट टार्गेट भइसक्यो।
नमस्कार है।
त्यही हुँदैछ दाइ। यो अहिले भर्खर आइरहेको मान्छेको कुरो पनि ठ्याक्कै त्यस्तै छ। हेर्नुहोस्, यत्रो इस्यु पायो भने कसरी हात खुट्टा धोएर दिपेन्द्रको पछाडि लाग्ने भनेर लागेका छन् दाइ। हेर्नुहोस्, यो जम्मै घरमा दाल र भातको जो गर्न नसकेर चाहिँ नि पिता पत्रिका चाहिँ पत्रकारिता गर्नेहरू हुन्। अपी 1 रुपियाँ बढेर घट्यो भनेर भोलि न्युज आउनु जब बेर लाग्दैन दाइ। अब यस्तो खालको पत्रकारिता गर्नेहरूको पनि हामीले कसरी गर्ने? अनि हाम्रा साथीभाइहरू त्यत्तिकै कमजोर, त्यत्तिकै मुटु नभएका कमजोर, 100 200मा रोइलो गर्ने, लक्ष्य राख्ने कहाँ पुग्ने, अनि रोइलो गरेर चाहिँ यो जम्मै तपाईँको चाहिँ यो सेटिङ हो, यो सबै यसरी बनाएर यसरी मान्छे पठाएर गरेको हो। यसमा हामीले पनि हाम्रो स्ट्राटेजी अलिकति फरक गरेर जानुपर्छ कि के छ दाइ, त्यो अलिकति हजुरहरूले सोचेर यो टप लेभलमा अलिकति हामीले प्लान अर्कै गर्नुपर्छ। हामीले गरेका कुराहरूलाई आधार बनाएर हरेक ठाउँमा यसरी ल्याउनु भनेको चाहिँ यो पुरै प्रपञ्च हो दाइ, प्रपञ्च हो। र हामी पनि अलिकति चाहिँ सजेस्टेड भएर चलौँ। यस्तै यस्तै कुराहरूको सबै एन्सर हजुरले ठ्याक्कै दिनुपर्छ भन्ने नै लाग्दैन दाइ मलाई चाहिँ।
होइन, म ठ्याक्कै त्यही त आन्सर म दिँदा पनि दिँदिनँ होइन। अब आजसम्म कुनै पनि स्क्रिप्टको बारेमा आफै चाहिँ बोलेको छुइनँ। तपाईँहरूले सोधेपछि दाइ यो किन्नु भएको छ, यसमा सर्किट लागिरहेको छ, यसमा बाई बस्नु भएको छ, ए यथार्थ बोल्नुपर्छ। भगवान्मा विश्वास गर्ने मान्छे हो म होइन, झुट बोलेर कतै जानुहुन्न। बरु कुनै कुरा मलाई लुकाउनु छ भने म थाहा छैन भनिदिन्छु, तर झुट चाहिँ बोल्दिनँ भन्ने मेरो एउटा आफ्नो बानी छ। सो त्यसैले सायद होला होइन, साथीहरूले अलिकति सफ्ट टार्गेट पनि बनाएका छन् केही केही व्यक्तिहरूले, तर राम्रो चाहिँ कसैको हुँदैन त्यस्ता व्यक्तिहरूको। मैले हेरेको छु। एउटा कुरा अझै मैले हेरेको छु, जो मान्छेहरूले नराम्रो चिताएका छन्, जति मान्छेहरू मैले देखेको छु त्यो सम्पूर्णको कतै न कतै नराम्रै भएको छ। थुप्रै त देश छोडेर भागिसकेका छन्।
होइन, त्यस्तो सोचेर आउने भने समाचार हेरेर आउनेहरू हुन् कि तिनीहरू चाहिँ त्यो न्युज बनाउनेहरू, न्युज पोर्टलहरू नै हाम्रोमा त खोइ के हो के हो के राम्रो न्युज दिने छैनन् कोही पनि, सत्य न्युज भन्ने नै छैन, सबै त्यो हुन्छ नि अब एउटाले जे भन्यो त्यही लै लैमा लाएर न्युजतिर लाग्यो, त्यही न्युज बनाइदिएछ, त्यस्तै त्यस्तै भएर हो क्या हाम्रोमा त।
अनि आज एक दुईवटा नेगेटिभ न्युज आहा, अब यो बजार फर्किने बेला भयो कि जस्तो मान्छु मैले। नेगेटिभ न्युज दुईवटा उसले हालेको रहेछ। एउटा कोरोनाको रकम भुक्तानी गर्ने भनेर रिट हालेको रहेछ। कुनले हालेछ भन्दाखेरि बियरिस क्रसओभर भयो भनेर हालेछ।
मलाई त के लाग्छ भने न्युज बनाउनेहरूले चाहिँ मार्केट झारेर आफूले उठाउन खोजेका छन् जस्तो लाग्छ है मलाई चाहिँ।
अब यो अर्को होला।
यस्तो हो साथीहरू, कस्तो छ भने नि, जस्तै कोही बुल मार्केटमा रमाउने छन्, कोही ब्यारिसमा रमाउने छन्। ब्यारिसमा जब अलिकति मार्केट घट्न थाल्छ अनि त्यसमा कमाउने मान्छेहरू छन् क्या, झर्दाखेरि कमाउने मान्छेहरू धेरै छन् क्या। यहाँ बढ्दाखेरि कमाउन सक्ने मान्छेहरू यहाँ कोही पनि छैन। बढ्दाखेरि कमाउनको लागि लगानी धेरै चाहिन्छ र झर्दाखेरि कमाउनको लागि लगानी कम चाहिन्छ। यहाँ कहिले झर्छ र रोइलो गरेर अनि दुई पैसा कमाउन सक्छु भन्ने एउटा आश राखेर एउटा न्युज बनाएर अर्कालाई बिगारेर अनि आफूले कमाउँछ सर। त्यो लाइन पनि छ, त्यो ट्रेन्ड पनि।
होइन, मैले त्यो आफूले जब बेच्छन् नि तिनीहरूले, त्यो बेचेपछि अनि बल्ल अनि ए यो नराम्रो त्यो नराम्रो, ए यस्तो छ सरकारबाट, अब सरकार ढल्ला जस्तो छ यताउता भनेर क्या बेचेपछि चाहिँ अब झारेर किन्नु पर्यो नि त। अनि न्युज पनि त्यस्तै त्यस्तै बनाइदिने है यो न्युज पोर्टलहरूले पनि, यो के यो बिसालाहरू यो अर्थ संसारहरू सबै उस्तै रहेछन् कि फेरि न्युज पोर्टलहरू पनि
त्यही त नेगेटिभ न्युजहरू मैले बढी देखिरहेको छु क्या आज। अब कोरोना बिमा रकम भुक्तानीको माग गर्दै सर्वोच्च अदालतमा रिट भनेको एउटा सुपर ट्रेन र इचिमुकीमा बन्यो बियरिस क्रसओभर अरे। अब यो न्युज भयो भने भनेपछि अब के हो अब यो झारेर?
सबै आफूले प्रफिट बुक गरे पहिला किनेर, अनि त्यसपछि बल्ल यस्ता न्युजहरू हाल्ने हो कि तिनीहरूले पनि।
दाइ एउटा कुरो सोध्नु पर्यो।
ल साथीहरू, दाईलाई अरू केही किसिमको अर्को किसिमको सुन्नुहोस् है साथीहरू, यहाँ हामी मोडमा धेरै छौँ तल। अब साथीहरूले एक बाई एक गरेर आफूले प्रश्न राखिसकेका साथीहरूलाई हामीले तल झार्दै जान्छौँ। तलबाट कसैलाई राख्नु छ भने हामी माथि ल्याउँछौँ, रिसाइदिनु होला। राखिसक्नु भएको साथीहरूलाई तल झार्दाखेरि अलिकति सजिलो पनि हुन्छ। मोडमा मान्छे हेर्नलाई हामीलाई एकदम गाह्रो भइरहेको छ, को कता हुनुहुन्छ होइन। अनि केही छ भने दाईलाई पनि अलिकति बोल्न दिउँ। अब हामी धेरै बोलिसक्यौँ, केही इम्पोर्टेन्ट कुरो छ भने राखौँ, छैन भने दाईलाई एकछिन बोल्न दिउँ न, हामी अलिकति कुरा सुनौँ न है।
ल जय सर, एउटा कुरो राखेँ है मैले।
ल साथीहरू,
सियाराम दाजु।
जय सियाराम।
राख्नुहोस् हजुर सुनिताजी, ध्रुवजी।
दाइ मैले एउटा कुरो मैले आज दाइ जिएफसिएलमा रेन्ज खुल्दा पनि किन काम हुन सकेन दाइ? के कारणले दाइ त्यो जान्न सकिन्छ दाइ? ए हुन्छ।
हाम्रो यो शनिबारको प्रोग्राम चाहिँ कति बजेबाट स्टार्ट हुने हो सर?
हाम्रो प्रोग्राम चाहिँ 3 बजेदेखि स्टार्ट हुने हो,
हजुर।
9-10 बजीसम्मको प्रोग्राम छ। खाना सबै कुरा इन्क्लुडेड छ। जो साथीहरूलाई इन्ट्रेस्ट छ, स्मार्ट दाई एप डाउनलोड गरेर त्यसबाट टिकट लिन सक्नुहुन्छ है साथीहरू। त्यही भेटौँला सम्पूर्णलाई।
ए हस्, thank you.
Dipendra sir,
हजुर,
यो हाम्रो जुन।
साथीहरूले गर्नुभएको प्रश्नलाई यदि दाईले जवाफ दिनुभयो भने तपाईँ राम्ररी बुझ्नुहोस्। तपाईँहरूलाई जस्तै त्यो भएपछि तपाईँहरूलाई पनि एउटा फिल हुँदैन, मैले गलत बोलेको छु, मैले यो प्रश्न गर्न नहुने रहेछ, मैले गरेको छु भन्ने कुरो बुझिदिनु होला। दाईले यदि जवाफ दिनु भएन भने अनि अर्को एउटा प्रश्न राखेर त्यसलाई अगाडि है, फेरि त बारम्बार त्यही प्रश्न सोध्नु होला साथीहरू। ल बुद्धिमानी हुनुहोस्, सबै बुझ्ने गरेका छौँ अच्छा हामीलाई है।
अब यो कुन सेयर चाहिँ अब बढ्छ कुन सेयर चाहिँ घट्छ भनेर सोधेर त हुँदै भएन नि कसरी पनि।
हजुर दिपेन्द्र सर, जय शिवराम।
जय श्रीराम, जय श्रीराम।
दिपेन्द्र सर, जय शिवराम।
हजुर
हजुर सर, म चाहिँ हजुरको चाहिँ युट्युबमा कुरा सुनेर सर, म आजभन्दा 3 महिना अगाडि चाहिँ फाइनेन्समा इन्ट्री गरेँ सर है।
हजुर
यो फाइनेन्समा इन्ट्री गरिसकेपछि सर, मैले यो फाइनेन्सबाट चाहिँ कुनैमा 5 गुणासम्म प्रफिट गरेँ है, कुनैमा 2 गुणा प्रफिट गरेँ सर।
हजुर सर।
म सेयर बजारको म चाहिँ।
त पुरानै लगानीकर्ता हो। म अरूमा लगानी गर्थेँ। यति छोटो समयमा यति धेरै पैसा सर म चाहिँ कमाउन सकेको थिइनँ सर। म सरप्रति एकदम एकदमै आभारी छु सर है। अब म सर चाहिँ अब अलिकति म पुरानो भएको र right time entry, right time exit गर्न पनि अलिकति अलिकति आफ्नो एक्सपिरियन्सले दियो सर। म एक्जिट पनि गरेँ। अब म चाहिँ स्लो मोसनमा म फाइनेन्समै इन्ट्रीमा गरिरहेको छु सर अहिले। म सरप्रति धेरै धेरै आभारी छु सर। अब हजुर जतिको सर म चाहिँ यति काइन्डनेस, यति हेल्पफुल, यति दयालु है, मैले आजसम्म कुनै चाहिँ अपरेटरलाई देखेको थिइनँ सर। म जहिले पनि हजुरको साथमा रहन्छु सर। बस यति भन्न चाहेँ सर।